हाम्रो छोरी चेलीले माग्नु त आउनुभयो, यो कसो फेसबुकमा देखादेख भयो कि क्याम्पसमा भेट भयो कि प्रतिबद्धता के जाहेर गर्नु पर्यो भन्दाखेरि म फल्ना फल्ना ठाउँमा भेट भएको थियो र फल्ना ठाउँमा यसो चिनजान भयो, मलाई उहाँले मन पर्यो, म आज आएँ र भविष्यमा पनि म उहाँसँग जिउनीभर कसो भन्छ?
गरी खान्छु।
गरी खान्छु। जिउनीभर।
जिन्दगी बिताउने।
जिन्दगी भन्ने तपाईँले एउटा कुरा चाहिँ राख्नु पर्यो।
बिताउने।
कि कसो काका, होइन?
हामीले भनेको हुँदैन, होइन?
उहाँलाई चाहिँ तपाईँहरूले भन्नुभएको जस्तै स्कुलमै भेटेको।
हजुर।
अनि स्कुलमै चिनाजान भएको।
हजुर।
अनि लगभग 6 वर्ष जति भइसक्यो उहाँसँग चिनजान भएको। हजुर। अनि
हुन्छ,
हजुर, त्यहाँदेखि नै, स्कुलदेखि नै हामी
बोलचाल भएको।
हजुर, बोलचाल।
बातचित हुँदै हुँदै यसो बिहा गर्ने इच्छा आइलाग्यो।
हजुर।
कुराकानी।
त्यसरी नै अब उहाँलाई मैसँग लानु पर्यो भने यहाँ तपाईँहरूको सामु माग्नु आएको।
ठिक छ।
ओके छ त। ठिक छ।
अनि अन्तिममा अब कसरी पाल्ने भन्ने पनि त अलिकति भन्नु पर्यो नि तपाईँले, कसो।
के छ अहिले?
उहाँले दुःख दिनु त भएन, राम्रो राख्छु भन्ने एउटा के हो? अन्तिम।
लगेर माथि पनि भएन।
भएन।
कसरी पाल्ने?
के कसो? सत्य कुरा त।
अहिले नयाँ नयाँमा मिठो, पछि नहोस्
तितो नहोस्।
भन्ने कुरा चाहिँ।
भन्ने कुरा। एक दुईजना नानी भएपछि त फलाना फुलो होला। त्यस्तो चाहिँ
साथी कुरा भयो। साथी कुरा भयो।
सही कुरा भनेको मैले।
मलाई त्यतिखेर भेट्दाखेरि पनि मैले भनेको थिएँ, अब भविष्यमा चाहिँ म तपाईँलाई यसरी राम्ररी यस्तो जागिर यस्तो गरेर अब अलिकति कमाउने भएपछि मात्र माग्न आउँछु। जबसम्म कमाउने हुँदिनँ तब चाहिँ म तपाईँलाई माग्न आउँदिनँ, किनभने अलिक पाल्नु अहिलेको जमानामा साह्रो पर्छ, दुवैजनाको फ्युचर देखिन्छ भनेर। सबभन्दा सुरुमा चाहिँ म मेरो खुट्टामा उभिन्छु अनि भनेर म चाहिँ जागिरतर्फ लागेर अनि अहिले चाहिँ अलिकति जागिर भएर कमाउने भएर चाहिँ उहाँलाई बोली आफ्नो वचन दिएको चाहिँ त्यो चाहिँ पुरा गर्नु आएको।
ल। ओके छ।
ओके छ।
ठिकै छ।
तपाईँपट्टि आयो। आयो।
बस्नुहोस् अब।
लु, बस्नुहोस्। ल, तिमी एकछिन, बस।
बस। अब
तिम्रो काम एकछिन मात्र आउँछ। हामी त अघि मैले एउटा कुरा राखेको थिएँ नि, लिम्बूहरूले त साह्रै अप्ठ्यारोमा परेको छ भन्ने कुरा आएको थियो।
त्यस्तो हामीले यस्तोमा चाहिँ कस्तो किन हजुरहरूको सामने यही हो, हामी देखेको पनि यही हो र गर्नु बाध्यता पनि परेको यही हो। तर त्यस्तो सुनेको चाहिँ हामीले सुन्नु चाहिँ सुनेकै हो, तर त्यस्तो धेरै राम्रो
होइन, आजकल त लिम्बूहरू धेरै गरिसक्यो हजुर। पहिला पहिला थियो। त्यो एकदम डह्रो डह्रो थियो, लिम्बू लिम्बू नै एकदम आएको छ हामीलाई। तर धेरै गरिसक्यो हजुर आजकल
अलिक कडाइ गर्नुहुन्छ कि भन्ने चाहिँ सुनेको।
पहिला थियो, पक्का थियो, तर अहिले त्यस्तो छैन सबै।